ग्रुपीको पनि बनाउने प्रमेशलाई भयो अब एकछिन हामी त पऱ्यो टिकटक।
त्यति नै खान्छ खान्छ।
जग्गा पनि राम्रो राम्रो ठाउँ रहेछ कि त्यहाँ गर्ने पनि त्यो ठिक छ। यस्तो चाहिँ राम्रो छ त किवी त। पोल ढाल्दैछ नि दादाजी।
हो, यो चाहिँ अलिक बुढो छ, यो अलिक मसिनो भएको, यो चाहिँ ग्रेडिङ गर्नु नभ्याउनु भएको रहेछ। अहिले त नटिपिकन पाक्दैन अरे नि त। यसै पहिला नजिकबाट यस्तो बनाएर ल्याउने होइन। अन्त
हेर्नु यहाँदेखि 1 2 3 4 होइन।
यसमा जुन बन्ने संरचनाहरू छन् त्यो संरचनाहरूमा चाहिँ पालिकाले अनुदान उपलब्ध गराएको थियो। विशेष गरेर यो पौवादुङमा गाउँपालिकाको वडा नम्बर 1 स्यामसिलालाई चाहिँ किवीको एउटा पकेट क्षेत्र नै घोषणा गरिएको थियो, जसमा चाहिँ 15-16 घरले चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएर उहाँहरूले चाहिँ कम्तीमा पनि अहिले त्यो किवी त्यति बेला चाहिँ अब कम्तीमा पनि उहाँले रोप्नु भइसकेपछि अहिले आम्दानीको पाटो एउटा आम्दानीको एउटा राम्रो स्रोत पनि बनेको छ। कृषकहरूलाई कसरी हुन्छ कृषिमा चाहिँ लगानी गर्ने र उहाँहरूलाई आत्मनिर्भर बनाउने, त्यो सँगसँगै अहिले जुन यो किवीको खेती अहिले भइरहेको छ, जहाँ अहिले तपाईँहरूले पनि देखिरहनु भएको छ यहाँनिर किवी चाहिँ यो एकदमै उत्पादन राम्रो भइरहेको छ। र अब फेरि आउँदा दिनहरूमा पौवादुङमा गाउँपालिकाले चाहिँ यस्ता अनुदानका कार्यक्रमहरू जहाँ चाहिँ कृषकहरूलाई सहभागी गराउने, कृषकहरूको लागत साझेदारीमा चाहिँ कृषिका विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, जस अन्तर्गत यो आर्थिक वर्षमा पनि हामीले एक घर एक फलफुल बगैँचा कार्यक्रम लिएर आएका छौँ।
अब यो हामीले लगाएको चाहिँ अहिले 4 वर्ष 5 वर्ष लाग्यो, तर अब आम्दानी चाहिँ पोहोरदेखि मात्रै अलिअलि दिन थालेको, यसलाई 3 वर्ष चाहिँ लाग्दो रहेछ यो फल्नको लागि चाहिँ। तर पोहोर पनि अलिअलि बेच्यो होला, तर हामीले एक मुस्टामा चाहिँ बेचेको छौँन। यसपालि चाहिँ इलामतिरबाट ठेकदारहरू आएको भन्नेको कुरा चाहिँ सुनेको छौँ र यता उठाउँदै पनि छ हाम्रो छरछिमेकतिर। 250-300 बिरुवामा अब अहिले हाम्रो अलिक राम्रो फलेको चाहिँ यसैपालि हो, राम्रो नै हुन्छ। अब यो भनौँ अब यहाँनिर लगाएको यो मकैहरूभन्दा चाहिँ यसले जे होस् फाइदै हुन्छ, अब राम्रो बजार भइदियो भने।